साथीहरू, बिहानको 6 बजे होइन, 5:30 बजे ड्युटीबाट आउने यस्तो तरिकाले यस्तो बाटाभरि हिउँ परेको हुन्छ। जाडोको त कुरै नगर्नुहोस्, इभन -9 देखाएको छ। त्यो -9 हामी नेपालीहरूको लागि, मधेसी अझ नेपाली नवलपरासीमा बसिरहेको मान्छेलाई -9को जाडो यो हिउँ परेको बेलामा यस्तो हुन्छ कि साथीहरू, सबै झर्छ जस्तो हुन्छ। यस्तो तरिकाले हिउँ चाहिँ नि, जति यो हिउँ आज अलि कम पऱ्यो, यो हिउँ परिरह्यो भने बरु त्यति जाडो चिसो हुँदैन, तर हिउँ हावासहितको हिउँ बेला बेलामा परिरहँदाखेरि यस्तो हुन्छ। हिजो बिहान परेको थियो अनि दिनभरि हराएको थियो होला। आज अब अहिले राति 3 बजीदेखि पर्न सुरु गर्यो, अहिले 5 बजीसम्म यस्तो हिउँ पऱ्यो। झारहरूमा पनि हिउँ हिउँ। मैले मोबाइल समातेर यो भिडियो रेकर्ड गर्दा पनि मेरो हातबाट अलि मेसै पाएन कि। सो भोलि ह्याप्पी न्यु इयर छ सबैलाई, मेरो तर्फबाट ह्याप्पी न्यु इयर। 2026मा जति पनि स्लोभाकिया आउँदै हुनुहुन्छ, युरोप लगायत कुनै पनि कन्ट्रीमा आउँदै हुनुहुन्छ, उनीहरूलाई जाडोसँग बच्ने उपाय अपनाएर आउनुहोस्। यस्तो हुन्छ जाडो है। रातिको 5, 5:30 बजी आउनुपर्छ ड्युटीबाट। सो यसको टेम्परेचर यो जाडोको फिल हुन्छ। मेरो यो अकोमोडेसन हो। सो अकोमोडेसन चाहिँ राम्रो छ, एकदम राम्रो छ। अकोमोडेसनभित्र गएपछि टेम्परेचर मेन्टेन हुन्छ, त्यहाँ चाहिँ जाडो फिल हुँदैन। तर हेर्नु त यो हिउँ लगभग लगभग यस्तो गर्दाखेरि यति परेको छ, धेरै परेको छैन। ल साथीहरू, जाडो भयो।